हेलो, गुड मर्निङ, नमस्ते, गोर लागेको छी सबैजनामा है। अनि आज चाहिँ हामी खास गरेर रौता जान लाग्यो है, भाइ आएको छ है। अनि भाइ रौता गएको छैन, त्यही जाने भनेर जानु लाग्यो। अनि बिहानको 4:30 बजिरहेको छ है गाइज, होइन। गाइज भ्लग चाहिँ अब अगाडिबाट कन्टिन्यू गर्छ है त, सिगारेट लिएर है त गाइज। अनि अहिले चाहिँ यहाँ गाईघाटमा छौँ है, गाईघाट पुग्यो है। अनि अब अलिअलि बिहान बिहान हुन लागिसक्यो है, अब निस्किन लाग्यो। कताबाट जाने, सिधै कि बोक्से? सिधै जाउँ। अनि हामी चाहिँ अब यहाँ गाईघाट बजार कट्नु लाग्यो है। अनि यता माथि बोक्से हुँदै जानुपर्छ है, यता सिधा पनि जान्छ है, तर हामी यता लेफ्टबाट जान्छ, यताको बाटो राम्रो छ है। अनि गाइज अहिले यहाँ बोक्से पुग्यौँ है हामी। अब बोक्से हुँदै करमगाछी, तपाईँहरूलाई थाहा छ होला है करमगाछीको बाटोसम्म, किनभने हामी अँधेरी झर्ना गएको थियौँ नि बेलदोभानको है, त्यहीँबाट जाने हो, करमगाछीबाटै हो। अनि त्योभन्दा अगाडि रौता पनि पहिले पनि गइसक्यो हो, हजुरहरूले भ्लग पहिले हेरिसक्नु भएको छ होला। अनि आज पनि फेरि एक्सप्लोर गर्न जानु लाग्यो है एक वर्षपछि गाइज। त्यही हो, यही हो है करमगाछी भन्ने ठाउँ। यहीँबाट चाहिँ यतातिर गयो भने बेलदोभान पुगिन्छ है, त्यही अँधेरी झर्ना जाने बाटो यही है। भ्लग हेर्नु भएको छैन भने भ्लग हेर्नु होला है गाइज, यता जाने है, रमाइलो ठाउँ छ। अनि हामी चाहिँ यता लाग्यौँ, अब जाँदैछौँ। माथि एनसेलको टावर प्लिक प्लिक बोल्दा चाहिँ टिक टिकटक टिकटक है। अनि गाइज टिकटक भन्दाखेरि याद आयो है, हजुरहरूले टिकटक चलाउनुहुन्छ भने कृपया है, त्यसमा पनि उराट ब्लग भन्ने छ, त्यहाँ पनि लाइक गरिदिनु होला है, फलो गरिदिनु होला गाइज, हेल्प गरिदिनु होला है त। गाइज अनि यो चाहिँ भ्यू फ्रम साउनी है, हाम्रो उदयपुर, राम्रो उदयपुर, एक्सप्लोरिङ उदयपुर, उराट ब्लग। गाइज अनि यो चाहिँ डहर चोक है, यहाँ पुग्यो। त्यस्तो यहाँ छ माथि है। अब यहाँदेखि चाहिँ पुग्छ छैन, अफरोड छ, पहिलेको बाटो हो, त्यही हो डहरको बाटो। सही छ, जान्छु म। गाइज अनि हेर्नु है हाम्रो उदयपुर बब्बाल। बब्बाल गाइज बब्बाल। त्यो माथि टावर देखिरहनु भएको छ नि गाइज, त्यो टावरमा है त्यही जानु लाग्यो, त्यही माथि जान्छ अहिले, एक्सप्लोर गर्छ त्यहाँबाट गाइज। त्यही हो क्या मेन कुरा। माथिबाट हेर्नुपर्ने चिज अहिले हामी यहाँ तलबाट हेर्दैछौँ कि ब्याड लगाएको छ त्यो जोस् बब्बाल गाइज सनराइज। अझै पुग्न आधी घन्टा जति लाग्छ होला होइन, आधी घन्टा लाग्छ होला। जाउँ अब। आज चाहिँ अनएक्सपेक्टेड भयो है, यहाँ रौता आउँदाखेरि चाहिँ दाईहरू अङ्कलहरू चाहिँ पहिले आइसक्नु भएको रहेछ, सही हो, भेटियो। पार्टी हुन लाग्छ आज, वनभोज कार्यक्रम। बाइकहरू हामी दुइटामा थियो, अब यहाँ 1 2 3 4 5 6वटा भयो है। त्यो यो दाईहरू यता हुन्छ, अब लाग्नुपर्छ गाइज। त्यही हो, अब चाहिँ हामी जानु लाग्यो है, हाम्रो ग्रुप रेडी छ है। सही हो सही हो। अनि हाम्रो राष्ट्रिय झन्डा आज अर्पण गर्न जानु रहेछ हाम्रो सन्तोष दाई है। ल ल दाई ल, यसको गाइज यो बाटो है, अब जाउँ। अनि यहाँ गाइज यहाँ माथि चाहिँ हेलिप्याड है, यो ठ्याक्कै यहाँ हेलिप्याड छ है। हाम्रो रौतामा पनि ल्यान्डिङ गर्ने ठाउँ छ। अनि मन्दिर चाहिँ माथि हो, थाहा छ तपाईँहरूलाई, पुरानो भ्लगमा पनि हेर्नु भएको छ होला। अनि आज चाहिँ शनिबार भएर पिकनिक खाने मान्छेहरू चाहिँ टन्नै आएको छ है। त्यही हो। अब हाम्रो यहाँ सबैजना पार्क गरेर चाहिँ बाइक पार्क गर्छौँ जाने है गाइज। त्यही हो, let's go है अगाडि। अब यहाँ बाइक चाहिँ तल राख्यौँ, यहाँ चाहिँ हिमालहरू चाहिँ अलिअलि अलिअलि देखिरहेको छ है, हेर्नु सक्नुहुन्छ है, मजाले क्लियरै भएको छैन अझै। त्यही हो, अब जाँदैछौँ है हामी माथितिर पूजा गर्नु। उहाँ हाम्रो ग्रुप चाहिँ माथि बसिराख्नु भएको छ है, यहाँ त्यही जाँदैछौँ गाइस। त्यही हो गाइस, यस्तो ठाडो उकालो छ है, चढिरहेको छौँ। उफ, अनि गाइस यहाँ हेर्नु एउटा, त्यही भएर धेरै मोटो हुनुको बेफाइदा यही हो, हिँड्नु सकिरहेको छैन। त्यसो पनि गरालाई झोडा भारी बोकेर यस्तो झोला बोकाएर पहाडीको भ्यू चाहिँ बबाल छ गाइस। त्यही हो। एन्ड आज माथि गएर टावरमा यो बाफ्ने है, फरफराउने गाइस। अनि हामी छिर्यौँ है रौतामाई गाउँपालिका। हामी आज उता माथि जान्छौँ है, डाँडाभन्दा पनि माथि जान्छौँ, त्यहाँ गएर झन्डा फरफराउने हो, त्यही मानिदिने हो। अनि गाइस फेरि पनि अब रौतामा आइसकेको छ हामी। यहाँ दाइहरू हुनुहुन्छ सबैजना है, पहिले नै पुगिसक्नु भएको छ। अब पूजा गर्न जान्छौँ। भिड रहेछ गाइस लास्ट आज। अन्त दाइ
र आज शनिबारको दिन व्यापक रूपमा भिड हुन्छ, रमाइलो पनि हुन्छ।
हो
आन्तरिक पर्यटन प्रवर्धन गरौँ भनेर चाहिँ मुख्य उद्देश्य लिएर चाहिँ हामी यहाँ रौता मन्दिरसम्म आइपुगेका छौँ।
हजुर,
अब यहाँबाट हामी
यहाँ माथि टावर जाने हो नि त हामी, त्यहाँ माथि टावर, त्यहाँ माथि हो भन्दा नि माथि गएर
माथि टावर, त्यहाँ धेरै रमाइलो छ। त्यहाँ गएपछि हाम्रो कोलेस्ट्रोलको पनि अलिक कम हुन्छ होला, प्रेसर कम हुन्छ।
हजुर
त्यहाँबाट चाहिँ पुरा चाहिँ हाम्रो त्रियुगा नगरपालिकाको दृश्य हेर्न सकिन्छ।
त्यही हो गाइस, दाइले भनिदिइहाल्नु भयो। अब त्यहाँ माथि गएर झन्डा फरफराउँछौँ अनि हाम्रो त्रियुगा नगरपालिकाको दृश्य पनि देखाउँछौँ है तपाईँहरूलाई। त्यही हो, हामी चाहिँ मन्दिर जान छिर्नु लागेको छौँ है। त्यही हो। त्यही गाइस, हामी पूजा गर्न जाँदैछौँ है। यहाँ ठुलो घन्टी रहेछ, घन्टी त म देख्नै सक्दिनँ, बजाउन लागिहाल्छ, के गर्नु होइन। शनिबार भएर लास्टै भिड छ है। त्यही हो, मन्दिर चाहिँ यता हो, तर हामी चाहिँ एकछिन यता बस्छौँ अनि त्यसपछि कार्यक्रम सुरु गर्छौँ है त। गाइस यो चाहिँ हाम्रो रौता पोखरी है, रौता पोखरी। दाइहरू भित्र मन्दिर पूजा गर्नु छिर्नु लाग्नु भएको छ है। गाइस ब्युटिफुल है। अगाडि पुरै माउन्टेनहरू देखिरहेको छ यहाँ, सबै माउन्टेनहरू है। तर आज पनि सगरमाथा चाहिँ यो पूर्णिमा चाहिँ सगरमाथा देखिएन मजाले गाइस। त्यही हो, यहाँ चाहिँ अब हाम्रो पञ्च दाइले चाहिँ मस्त के भन्छ दाइ हाम्रो भाषामा अरे चोखा यहाँ पाकिरहेको छ है,
चोखा यो हामीले चाहिँ यसरी चाहिँ मिठो बनाएर पकाएर खान्छ।
पुरा डिप फ्राई हुन्छ है। अनि यता उनीहरूले चाहिँ यता सेकुवा चलिरहेको छ यता। अनि यता यो बाँकी छ, यो चाहिँ बनाउनु बाँकी नै छ अझै। त्यही हो।
अनि हामी चाहिँ अब माथि टावरमा जाँदैछौँ है। यता दायर हुनुहुन्छ, रमाइलो भइरहेछ गाइज।
हामी अब यो झन्डा झन्डा हामी गाडेर आउँछौँ।
माथि हामी अब रोक्दा माथि गएर टावरमा झन्डा काटेर आउँछ है गाइज यो। अनि भर्याङ चढ्दैछौँ है, भर्खर यो भर्याङ चढेको है।
भर्याङ धेरै उकालो छ।
हेर्नु है कस्तो उकालो छ, यो पनि चढिरहेको छौँ है। अनि यहाँ माथि चाहिँ बाइकहरू त्यहाँ राख्यौँ, अर्को टोली त्यहाँ छ हाम्रो हेलिप्याड नजिक। त्यही हो। अब माथि टावर डेस्टिनेसन है जाँदैछौँ हामी गाइज। ग्रुप यही हो, आउँदैछन्। कस्तो भइरहेछ गाइज चढाइ? मजा आइरहेछ नि होइन?
मजा।
स्लोली स्लोली है, स्लोली स्लोली। हाम्रो अर्को ग्याङ झन्डावाला ग्याङहरू पनि आउँदैछ है गाइज सबभन्दा लास्टमा। And guys this is the view है, बब्बाल। र आज कुहिरो लाग्यो गाइज, त्यही पनि होइन जान्छौँ, भ्यू चाहिँ हेर्न पाइँदैन तर बब्बाल ठाउँ छ गाइज। नेपालको झन्डा चाहिँ गाडेर आउने आज गाइज। यहाँ चाहिँ म समथिङ इन्फर्मेसन पाएँ, यो चाहिँ यो अति प्राचीन भीमसेन थान हो है गाइज। यो अब कसरी त्यो थान I don't know है, तर यहाँ थान रहेछ भन्ने कुरा चाहिँ लेखिराख्नु भएको रहेछ गाइज। अनि अगाडि चाहिँ बब्बाल ढुङ्गा चाहिँ guys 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 त्यही हो गाइज। यहाँ मासन बस्यो, मौसम यहाँको यस्तै छ है, मस्त बिन्दास। I love it. आज चाहिँ गाइज यो झन्डा चाहिँ हामी माथि गएर रोपेर छोड्छौँ होइन त अङ्कल? हामी त्यही भएर कोही छैन है गाइज, हामी दुईजना छौँ, सब यिनीहरू है, यिनीहरू हेर्ने गाइज।
सबै गलेर नआउने साथीहरू।
यो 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 ग्याङ है, कोही आएन केटा भाइ। त्यही हो, अब हामी चाहिँ माथितिर कन्टिन्यू गर्छ है गाइज। त्यो मजा आइरहेको छ है, एकैछिनमा है यस्तो कुहिरो लागिसक्यो है, अति हिँडे हिँडेको छौँ, कुहिरो लागेर बबाल छ। र जे होस् आज हाम्रो जे चिताएको थियौँ है माथि गएर झन्डा गाड्ने भनेर त्यो चाहिँ गरेर आउँछौँ है हामी। अरू हाम्रो साथीहरू चाहिँ कोही आउनु सकेन, हामी जाँदैछौँ अब। त्यो गाइज। अनि यहाँ चाहिँ खोइ मिराकल भयो के हो केटाहरू सब होइन, हाम फाल्दै आउनु थाल्यो। ल ठिक छ, जोइन गर्छ हामीलाई, हामी जाँदैछौँ। यहीँ माथि हो है गाइस, टावर चाहिँ यही हो, पुग्नु लाग्यो अब जस्ट। त्यो सही हो गाइज, यही हो है टावर। अनि आज त पुरा हुस्सु लगाइदियो है, न बब्बाल सिन देखिन्थ्यो हाम्रो उदयपुरको गाइडको। तर के गर्ने अब आज यस्तो भयो। त्यही हो, केटाहरू बिस्तारै बिस्तारै अझै आइरहेको छ उहाँ, आइरहेछ आइरहेछ, सही हो सही हो। त्यो गाइज यहाँ आयो। अब यति कतै हामी यो झन्डा फर्फराउँछ अनि जाने। यो चाहिँ एनसेल हो कि एनडिसी टावर हो, I don't know है, तर यहीँ छ, सबभन्दा हाइट यही हो, त्यही भएर है। अनि यो त पुरा कुहिरो लगाएर केही देखेकै छैन है। त्यही हो, थाकेर पनि यहाँ पुग्यो। तपाईँको लागि स्पेसली यो भ्लग है त गाइज। गाइज अनि यहाँ हाम्रो सन्तोष दाई चाहिँ होइन झन्डा फर्फराउन आउनुभएको है। त्यही हो, त्यत्रो टाढो हिँड्नु नहिँड्न सकिसक्यो भने हिँड्नुभयो है। सही हो दाई, सही हो।
यो माथि चढ्नु पऱ्यो कहाँ परेन लाग्छ कति गर्थ्यौ?
खोइ थाहा छैन, अब यहीँ माथि त्यतातिर झुन्डाउने प्लान छ, हेरौँ अब के गर्नु, कहाँ झुन्ड्याइन्छ हेरौँ।
अहिले उदयपुर जिल्लाको हाइएस्ट
पिकमा छौँ गाइज हामी, सबभन्दा टपमा छौँ अहिले उदयपुरको है।
उदयपुरको टपमा हो। अब हामी सगरमाथा चढ्न नसकिने उदयपुरको हाम्रो जिल्लाको टपमा आइपुगेका छौँ।
त्यही गाइज हामी जान आएको छौँ यहाँ झन्डा, अरू साथीहरू चाहिँ आउनु नसक्ने भएर उतै बस्यो, अनि त्यही भएर हामी चाहिँ यता आएको छौँ।
अरू साथी चाहिँ आउन सकेन।
अब हामी झन्डा फर्फराउँछौँ अनि जान्छौँ गाइज।
हामी 10 भाइमा 5 भाइ चाहिँ आयो, जे भयो भने 50% बहुमत छ।
होस् जे होस् 50% बहुमत चाहिँ छ है गाइज, 10जना 5जना चाहिँ आयौँ,
यस आँट गरेपछि हुने रहेछ भन्ने कुरो चाहिँ आज प्रमाणित भएको छ। हामी जति देख्छौँ त्योभन्दा पनि अगाडि चाहिँ संसार रहेछ भन्ने कुरा आज म यहाँ आउँदा
थाहा पाएको
महसुस भएको छ।
आज। अनि आज चाहिँ गाइज यो हुस्सु लाएर है हाम्रो अब त्रियुगा नगरपालिकाको यहाँबाट भ्यू नै हेर्न पाइँदैन।
त्यही चाहिँ अब अलिकति के भन्छ दुःखको कुरा भन्नु पऱ्यो गाइज, त्यति टाढा आयो होइन, त्यो हेर्नुलाई, तर हेर्नु पाइएन आज। जे होस् खुसी नै छौँ होइन, यहाँ माथिसम्म आयौँ। अब त्यही हो, यो झन्डालाई चाहिँ अब एकछिन यहाँ उ गर्ने कार्यक्रम राख्छौँ, अनि त्यसपछि जाने गाइज।
टोपी लगाएर चाहिँ
उदयपुरमा है टावरमा आएर झन्डा गाड्दैछु है, त्यही हो।
हाम्रो निरज भाइले चाहिँ झन्डा फरफराउँदै हुनुहुन्छ, नेपालको झन्डा।
त्यो बिचमा यस्तो ओप्सा लाएर उ गर्नुपर्छ।
उहाँलाई चाहिँ हामी सेल्युट गर्न चाहन्छौँ। जय हो, जय हो, जय हो। ल, साहसिक काम भएको छ आज। ल, हाम्रो युवा साथीहरूबाट साहसिक काम भएको छ। ल, उदयपुर जिल्लाको टप फर्स्टमा हाम्रो नेपाली झन्डा
फरफरायो।
फरफराएको छ। दामी फरफराइरहेको छ यार। कृपया यो झन्डालाई कसैले नओह्रालिदिनु होला।
गाइज झन्डा सन्डा माथि बाँध्यो है, मस्त फरफराइरहेको छ। जे होस्, जय देश जय नेपाल।
अब यो मौसम सफा।
होप हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने कृपया लाइक सब्सक्राइब गरिदिनु होला है त। Love you all. Rat vlog.